बाइस गरेको जस्तो हामीले महसुस गरेका छौँ। वल्लो किराँत भूमिमा जुन ऐतिहासिक, भाषिक, सांस्कृतिक आधार र करिब 11वटा किराँती जातिहरू त्यो भूमिमा बसोबास गर्दछन् र विगतको प्रस्तावमा चाहिँ त्यसलाई चाहिँ क्षेत्रीयहरूलाई भनेर लक्षित गरेर सुनकोशी प्रदेश भनेर आयो। त्यसको चाहिँ हामीले त्यो चाहिँ वल्लो किराँत भूमिमा बसोबास गर्दछौँ र हामीले यो जातिको टिपिकल यो जातिको हुनुपर्छ भनेका छैनौँ। त्यहाँ करिब 11वटा किराँतीहरू छन्। साझा चाहिँ किराँतीहरूको ऐतिहासिक पहिचानसहितको प्रदेश होस् भन्ने हाम्रो धारणा रहेकोले गर्दाखेरि म महासचिवज्यूलाई यो ध्यानाकर्षण पत्र वाचन गरेर सुनाइदिन म अनुरोध गर्न चाहन्छु।
श्री अध्यक्षज्यू, ए नेकपा माओवादी, पेरिस डाँडा कोटेश्वर, काठमाडौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विगतका दिनदेखि निरन्तर सङ्घर्षरत राजनीतिक पार्टीहरूलाई वल्लो किराँत भूमिका जनताहरूले बिना शर्त निरन्तर गरिरहेको साथ सहयोगलाई विनम्रतापूर्वक अवगत गराउँदै पहिचानसहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि निरन्तर सङ्घर्षरत वल्लो किराँतवासी जनताको भावना र मर्मानुसार संयोगवश अन्त्य भएको पहिलो संविधान सभाका सम्माननीय सभाध्यक्ष समक्ष मिति 2066 पौष 21 गते बुझाइएको ध्यानाकर्षण पत्र सहितको अवधारणा पत्र तत्कालीन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री समक्ष मिति 2066 पौष 31 गते बुझाइएको अवधारणा पत्र सहितको ज्ञापन पत्र तत्कालीन संविधान सभा राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड समितिलाई मिति 2066 माघ 4 गते बुझाइएको अवधारणा पत्र सहितको ज्ञापन पत्र तत्कालीन समयमा निर्णायक भूमिका निर्वाह गर्न जनसमर्थन प्राप्त मुख्य राजनीतिक दल ए नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमालेका पार्टी अध्यक्ष तथा सभापतिहरूलाई अलग अलग समयमा भेटी तत्कालीन संविधान सभा राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड समितिले पेश गरेको 14 प्रदेश मध्ये सुनकोशी प्रदेशलाई वल्लो किराँत स्वायत्त प्रदेश नामाकरण हुनुपर्ने मागसहित बुझाइएको ज्ञापन पत्र सहितको स्मरण गराउँदै जातीय, लिङ्गीय, क्षेत्रीय, भाषिक, धार्मिक, सांस्कृतिक विभेदको अन्त्य गरी राज्य शक्ति लगायत स्वास्थ्य, शिक्षा साथै राज्यबाट उपलब्ध सम्पूर्ण सेवा सुविधामा पूर्ण समानुपातिक समावेशीकरण, पहुँच, सहभागिता, विशेष आरक्षण व्यवस्था तथा स्वतन्त्र पूर्व सुसूचित सहमतिको सम्बन्धमा पार्टी तथा सरकारसँग आदिवासी जनजातिहरूले पटक पटक गरेको 20 बुँदे तथा 9 बुँदे सम्झौता पूर्ण उल्लङ्घन भएको जानकारी गराउँदै आदिवासी जनजातिको मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानून, अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि क्रमाङ्क 169, आदिवासी जनजातिको मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणा पत्र 2007 लगायत विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको अक्षरशः पालना होस् भन्ने अनुरोध गर्दै राजतन्त्र केन्द्रीकृत राज्य सत्ता, यथास्थितिवादी बुर्जुवा राजनीतिक तथा क्षेत्रीय, वर्गीय, लैङ्गिक, भाषिक, जातीय विभेदको अन्त्य गरी पूर्ण समानुपातिक र समावेशी सबै नेपालीको साझा मुलुक नयाँ नेपालको परिकल्पना गर्दै 12 बुँदे शान्ति सम्झौता पश्चात विगत पश्चात स्थगन 10 वर्षीय सशस्त्र जनयुद्धको उपलब्धिमा विचार विमर्श विश्लेषण गरी उचित निर्णय लिन अनुरोध गर्दै वल्लो किराँत संघीय स्वायत्त राज्य परिषद विभेदरहित पूर्ण समानुपातिक समावेशीकरण नयाँ नेपाल तथा दीर्घकालीन शान्ति स्थापनार्थ ऐतिहासिक वल्लो किराँतलाई सबै जात जाति, आदिवासी जनजाति तथा स्थानीय जनताको सर्वस्वीकार्य ऐतिहासिक पहिचानको आधारमा पूर्ण समावेशीकरण राज्य शक्तिको स्वरूपसहित वल्लो किराँत स्वायत्त प्रदेश नामाकरणसहित राज्य पुनर्संरचना गर्न गराउन संविधान सभाभित्र पहल गरियोस् भनी कांग्रेस, एमाले, एकीकृत माओवादी र 32 माओवादी र 22 दलीय संयुक्त मोर्चाको ध्यानाकर्षण गराउँदछ। यदि जनताको भावना र मर्मानुरूप दीर्घकालीन शान्ति स्थापनाका लागि जनताको इच्छा आकांक्षालाई सम्बोधन नगरिने हो भने वल्लो किराँत संघीय राज्य परिषद विभिन्न राजनीतिक पार्टीले सडक र सदनमा उठाएको समानुपातिक समावेशीकरण तथा मुलुकको आमूल परिवर्तनको नारा खोक्रो साबित हुने साथै 10 वर्षीय जनयुद्ध राष्ट्रिय जनआन्दोलन 2062-63 को औचित्य अन्त भएको मानिनेछ भन्ने सविनय ध्यानाकर्षण गराउन चाहन्छ। इति सम्वत 2071 मङ्सिर 22 गते सोमबार। शुभम। हस्ताक्षर छ मनप्रसाद सुनुवार, अध्यक्ष, वल्लो किराँत संघीय स्वायत्त राज्य परिषद घटक संस्थाहरू 1मा सुनुवार सेवा समाज, 2मा नेपाल जिरेल संघ, 3मा किराँत जेरो राधु समाज, 4मा किराँत बाहिङ मुलुङखिम, 5मा नेपाल थामी समाज, 6मा नेपाल हायु उत्थान संघ, 7मा नेपाल सुरेल संघ।
धन्यवाद।
अब साथीहरू, तपाईहरुले जुन ध्यानाकर्षण पत्र भनेर बुझाउनु भएको छ, यो बारेमा अब पार्टीहरूसँग छलफल गर्ने र अधिकतम चाहिँ तपाईहरुको चाहिँ मागलाई सम्बोधन गर्न हाम्रो ठाउँबाट पहल हुन्छ। मैले भन्ने पहिलो कुरा चाहिँ यो हो, किनकि अहिले अब निकै ठुलो डिबेट भइराखेको छ माथि, यहाँहरूले थाहा पाइराख्नु भएकै होला। नेपालमा पहिचानमा आधारित संघीयता हुने कि नहुने भन्ने नै मुख्य विवाद छ। अहिले 1 र 2 नम्बर भनेर भएका पार्टीहरू पहिचानमा आधारित संघीयताको पक्षमा बिल्कुलै देखिएका छैन। उनीहरूले भौगोलिक विभाजन विकेन्द्रीकरणलाई नै यही हो संघीयता भनेर चाहिँ अगाडि सारेको प्रस्ताव पनि यहाँहरूले थाहा पाइसक्नु भएकै छ। र उनीहरूसँग संविधान सभामा 2/3 बहुमत छ भन्ने कुरा पनि सबैलाई थाहा छ। विभिन्न कारणले 2/3 पुगेको छ त्यहाँ। त्यसकारण उहाँहरू पहिचान संघीयतालाई चाहिँ कुनै न कुनै रूपले चाहिँ त्यसलाई बाइपास गर्ने, अब त्यसलाई चाहिँ हटाउने र नेपालमा लामो सङ्घर्ष भयो, ठुलो बलिदान भयो हैन, सबै नेपाल बहुजातीय हो, बहुभाषिक हो, बहुसांस्कृतिक हो। यहाँ चाहिँ यी विविधतालाई एकतामा ल्याउनको निम्ति सबैको पहिचान र सबैको अधिकारलाई अहिलेको संविधानमा संस्थागत गर्नुपर्छ भन्ने कुरा हो। र यो कुरो चाहिँ जनयुद्ध होस्, जनआन्दोलन होस् या मधेसको होस् या जनजातिहरू सबैको देशभरि नै आन्दोलनहरू भएर त्योसँग सम्झौता भएर त्यसको प्रतिबद्धता र प्रतिज्ञा गरिएको पनि हो। त्यो हिजोका सबै सहमति सम्झौताहरूमा ती कुरा परेका पनि हुन्। तर अहिले सरकारमा हुने पार्टीहरूले चाहिँ यसलाई चाहिँ अब हामी सरकार भइहाल्यौँ, अब हाम्रो बहुमत छँदैछ, जनताले हामीलाई त्यो अधिकार दिइहाल्यो, अब उनीहरूले भन्दाखेरि त हामीलाई जिताएको जनजातिले नै हो भन्छन् क्या। अब कहिलेकाहीँ बडो नमिठो हामीलाई पीडा हुने कुरा के हुन्छ भने देखिन नि त्यस्तै देखिने क्या, अब यस्तो यस्तो आउँदा त तपाईँहरू मिलेर आउँदा त छ हाम्रो पनि भने जस्तो हुन्छ। कता कता भोट हाल्ने बेला त सबै उतै हाले जस्तो, सङ्घीयता विरोधीलाई, पहिचान विरोधीलाई हाले जस्तो देखिने। उनीहरूले अहिले सबै हाम्रै छ, त्यो दुई चारजना यसो चाहिँ नेता जस्ता देखिने चाहिँ टाउकेहरू मात्रै जनजातिका चाहिँ हुनिनमा, नत्र चाहिँ आम जनजाति त सङ्घीयताका विरुद्ध छन् भन्छन् क्या हामीसँग बहस गर्दा। त्यसकारण अब हामी सबै भनौँ न, अब गरिब चाहे बाहुन छेत्री भए पनि गरिबहरू भनौँ न, मजदुर किसानहरू अथवा मधेसी, आदिवासी, जनजाति, दलित, यी सबै पछि परेको। अब हाम्रो मजबुत एकता हाम्रै नभएर न हो। हाम्रा विरोधीहरू चाहिँ निकै सिपालु, चलाक, सबै साधन स्रोत सम्पन्न, षड्यन्त्र गर्न धेरै नै धूर्त भए। उनीहरूले राज्य चलाए सयौं वर्षदेखि। हामी सोझा इमान्दार अलिकति भएको हुनाले हामी माथि राज गरे। त्यही उल्ट्याउन भएर अब जनयुद्ध भयो, त्यसैलाई उल्ट्याउने भएर जनआन्दोलन भयो, अब हामी जनजातिको नि भयो, सबैको भयो। अब आन्दोलन गर्दाखेरि त हामीले जित्यौँ, जितेकै हो हामीले। अब यो संविधान बनाउने बेला हार्न लाग्यो क्या। त्यसो भएर तपाईँहरू अहिले जो आउनुभयो मलाई त खुसी लागेको छ होइन। अब सबैतिरबाट यी आवाजहरू उठिराख्न पर्यो क्या। यी आवाजहरू जति उठिराख्यो त्यति पहिचान, अधिकार र एउटा यस्तो संविधान जसले राष्ट्रिय एकता गर्छ, तर यस्तो राष्ट्रिय एकता होइन एउटा जाति एउटा भाषाको एकाधिकार भएर राष्ट्रिय एकता भन्ने गरिएको छ नि, त्यस्तो होइन। सबैलाई अधिकार सहित पहिचान सहितको राष्ट्रिय एकता बनाउन मद्दत पुग्छ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ हाम्रो पार्टीको तर्फबाट अब म त्यसको नेतृत्व हुनुको नाताले अहिले 20 दल संविधान सभाभित्र तिनलाई सङ्गठित गरेर यही पहिचान, संघीयता, समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली हुन पर्यो हैन, गणतन्त्र, धर्मनिरपेक्षता यसलाई संस्थागत गर्नु पर्यो भनेर संविधान सभाभित्र 20 दल, संविधान सभा बाहिर 22 दल, अब अझ 25-26 कति हुन्छन् ती गरेर आन्दोलन पनि गरिराखिया छ हैन। अब तपाईहरुको यो कुरा पनि यही प्रक्रियामा, यही अभियानमा जोडिएको मैले ठानेको छु। अब यो ओल्लो किराँत भनेर तपाईहरुले जसरी विषय उठाउनु भएको छ त्यति धेरै यो राजनीतिक नेतृत्व तहमा डिबेटमा छैन। साँचो कुरा चाहिँ यो हेर्नुहोस् है, यो अरू अरू त किनभने फेरि मूल कुरो पहिचान संघीयतै हुने हो कि होइन भने जस्तो परे हुनाले लडाइँ अन्त अन्त बढी चाहिँ केन्द्रित छ। पल्लो किराँतकै विषय प्रवेश गरेर एजेन्डा बनेर छलफल भएको छैन। अब आज तपाईहरुले चाहिँ जसरी ध्यानाकर्षण गराउनु भएको छ, आजै मधेसी मोर्चाको काङ्ग्रेस एमाले हाम्रो बैठक भएर प्रधानमन्त्रीले बोलाउनु भएको छ।
हजुर
म चाहिँ तपाईहरुले आजै दिनुभएको हुनाले यो विषय म आजै उठाउँछु त्यहाँ। मैले तपाईहरुलाई विश्वास दिलाउने कुरा यो हो, तपाईहरुले आफ्नो आवाज उठाइराख्न नछोड्नु होला।
हजुर
कुनै न कुनै कुरा काङ्ग्रेसलाई पनि भेट्नुहोस्, एमालेलाई पनि भेट्नुहोस्, सरकारलाई पनि भेट्नुहोस्, भेटिराख्नुहोस्, कुरा गरिराखियो भने मात्रै चाहिँ यो प्राप्त हुने यो अवसर हो। यो अवसर गुम्यो भने फेरि 30-40 वर्ष लड्नुपर्ने अवस्था आउन सक्छ। यही कुरा पाउनलाई, यही अहिले हुन खोजेको कुरो पाउनलाई फेरि कैयौँ लडाइँ लड्नुपर्ने, कैयौँ मर्नुपर्ने स्थिति हुन्छ। त्यो नहोस्, यो एउटा मौका हो। तपाईहरु जसरी आउनुभएको छ ठिक छ। म चाहिँ आजै यो विषयलाई एजेन्डा बनाएर प्रस्तुत गर्ने विश्वास दिलाउँछु। धन्यवाद।
पहिला पनि सार्वजनिक रूपमा कुरा राखिसक्नु भएको छ। काङ्ग्रेस र एमाले चाहिँ हामीलाई फसाए शान्ति सम्झौता गर्नुहोस्, हतियार बुझाउनुहोस् र बुझाउने बित्तिकै तपाईँहरूले भनेको सबै एजेन्डाहरू हामी पारित गर्छौँ भन्नु, तर हतियार बुझाइसकेपछि हामीलाई चाहिँ एक्लाइयो र बाहिर पारियो भनेर त्यसकै परिणाम मैले भोग्दैछु भनेर सार्वजनिक रूपमा घोषणा गर्नुभएको छ। अझै पनि जनविश्वास जुन हेर्दाखेरि तपाईँहरू यहाँ आएछ हाम्रै पक्षमा हुनुहुन्छ तर जनमत उहाँहरूकोमा गयो भन्ने जुन कुरा राख्ने क्रममा जोड्दाखेरि नेकपा माओवादी चाहिँ एउटा शक्तिको लागि मात्रै 22 दलीय मोर्चा गठन गरिरहेछ, उसलाई सीमित आफ्नो स्वार्थ पुरा भयो भने फेरि मिलेर संविधान बनाउँछ भन्ने खालको पनि एक किसिमको पनि आशंका आइरहेको अवस्थामा त्यो चाहिँ कसरी अघि नै विश्वास त कसरी दिलाउन सक्नुहुन्छ जन?
अब तपाईहरुले साथ दिए विश्वास हुन्छ, त्यही भएर दिनु भएन र काङ्ग्रेस एमालेकै पछि लाग्नुभयो भने त मैले एक्लै के गर्न सक्छु र? मैले त तपाईँहरूसँग रिस उठिरहेको छ। तपाईँहरू साथ दिनुहुन्न, तपाईँहरू त यहाँ एकछिन कुरा गर्ने मात्रै हो। म मौका परे बेला नदिने हुँदो रहेछ भन्ने नै परिरहेको छ। अनि कसैले साथ दिएन भने म मात्रै एक्लै बसे बसे गर्न सक्छु त?
यहाँ आउने त हजुरहरूसँगै त फिल्मै छ नि त।
तपाईँ म फेरि उ गरे होइन कि मैले फेरि तपाईँलाई आफ्नो ठानेर चाहिँ मन पोहाए मात्रै हो।
हजुर,
एउटा कुरा
अब आफ्नो ठानिया हुन्छ नि।
चाहिँ के हो भने जस्तो पहिचानकामा आधारित सङ्घीयताको चाहिँ एउटा चाहिँ प्रस्तावक, एउटा चाहिँ सशस्त्र जनयुद्ध लड्ने नेकपा माओवादी विभिन्न चरण पार गर्दै अहिले यो अवस्थामा आइपुगे पनि त्यसको आशाको केन्द्रबिन्दु त नेकपा माओवादी हो। यसलाई भोलि नेकपा माओवादीले छोड्यो अथवा त्यो पहिचानसँगको सङ्घीयता भएन भने त त्यो प्रश्न के हुन्छ भन्ने
अब एउटा कुरा चाहिँ मैले यहाँहरूलाई भन्न सक्ने क्या, पहिचान सहितको सङ्घीयता र समानुपातिक समावेशी प्रतिनिधित्व चाहिँ मरिन्छ छोडिँदैन, त्यति हो। अब अरू अलिअलि कम्प्रोमाइज हुन्छ, मरिन्छ छोडिँदैन। माओवादी भनेकै त्यही हो, पहिचान सहितको सङ्घीयता र समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली हो। त्यो पनि छोडेपछि माओवादी पार्टी चाहिँदैन चाहिँदैन।
मैले एउटा कुरा भनौँ कि माओवादी पार्टीले छोड्यो भने तपाईँ के गर्नुहुन्छ? प्रश्न त्यो हो कि। अनि माओवादीले नछोडोस् भन्ने अघि अध्यक्ष कमरेडले जो भन्नुभयो, भोट चाहिँ काङ्ग्रेस एमाले थुपार दिने, त्यो एउटा तर्क भयो चाहिँ कसैले चाहिँ नाम चाहिँ लेखाएन, त्यो मात्रै होइन त्यो तर्क। त्यो हुनाले चाहिँ तपाईँको माओवादी पार्टीले छोड्यो भने मनप्रसाद सुनवारले के
त्यो तर्कमा त तपाईँ हामीलाई आएको नक्कली ढङ्गहरू पनि त थिए नि त हामीहरूले भने होइन, सार्वजनिक गरे होइन, तपाईँ हामीले दियो कि दिएनन् भन्ने चुनाव बहिष्कार गर्ने भन्ने पनि छोड्ने भन्ने अवस्था आएको हुनाले त्यो एकपटक दोष लगाउने दोष आरोपण मात्रै भयो। सही जनमत कसकोमा आएको थियो भने त हामीहरूले दिएको मत कहाँ थियो भन्ने सबै जनतालाई पनि छ र त्यो पक्षमा लिएका सबै पार्टीहरूले पनि अनुभव गरिरहेको र अध्यक्षज्यूले पनि बेला बेला मञ्चमा बोलिरहेको र त्यो हामी सुनिरहेको हुनाले हामी लाग्ने त लागिरहेछौँ।
ल ठिक छ, बोल्ने लागौँ, जित्न पर्छ अहिले, त्यही हो, हामीले जित्नु पर्छ।
लास्टमा अध्यक्षजी एउटा अध्यक्षजी समक्ष भन्नुपर्ने यो सम्पूर्ण जे भए पनि पहिलो संविधान सभाको जस्तो बढी अनावश्यक लचकता नहोस् र अहिलेको स्थिरतामा यसलाई चाहिँ यथास्थितिमा अझ यसलाई अलिकति यहाँहरूको भाषामा अलिकति खरो रूपमा चाहिँ उत्र्यो यो प्रक्रिया बढ्यो
ल ल ल
अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु।
भने बल्ल हाम्रो यो प्राप्तिमा मद्दत गर्ला।
अनि साथसाथै हामी उहाँ सरले उठाउनुभयो प्रश्न, हामी यो सङ्घर्ष किन गरिराखेका छौँ भने हामी पहिचान खोजिरहेका छौँ र हामी पहिचान पक्षधर, सङ्घीयता पक्षधर र आदिवासी जनजातिहरूको हक अधिकारको विषय जसले उठाएको छ उहाँहरूको पक्षमा लागिरहेका छौँ र लागि नै रहनेछौँ।
धन्यवाद। ल ल है, ल ल है।